यति बेला एउटा कुराले नेपाली चलचित्र क्षेत्रको बजार तातिएको छ। कुरा के हो भन्दाखेरि केही दिन अगाडि मात्रै रिलिज भएको चलचित्र बलिदानको टिजरमा समीर भट्टलाई एक्सन किङको ट्याग दिएको थियो। जुन एक्सन किङको ट्याग देख्ने बित्तिकै सबै दर्शकहरू सक नै भए। अब किन पनि सक नहुन् त? उता हलिउडमा टम क्रुजलाई एक्सन किङ मानिन्छ भने बलिउडमा अक्षय कुमारलाई मानिन्छ र नेपालमा भने निखिल उप्रेतीलाई एक्सन किङ मानेका छन्। र यी तीनवटा छुट्टा छुट्टै एक्सन किङहरूलाई हेरिरहँदाखेरि यी तीनैवटा एक्सन किङहरूमा एउटै कुरा सिमिलर देखिन्छ। यी तीनैवटा इन्डस्ट्रीका एक्सन किङहरू आकाशमा उड्ने र धरतीमा गुड्नेसम्म खतरनाक स्टन्टहरू आफै गर्छन्। त्यही कारणले पनि यी तीनजना व्यक्तिहरूलाई एक्सन किङको ट्याग दिएको हो। उता हलिउडमा पनि थुप्रै एक्सन गर्ने हिरोहरू छन् अनि बलिउडको त झन् के कुरा, त्यहाँ 101 एक्सन गर्नेहरू छन्। तर कमै मात्र त्यस्तो हिरोहरू छन् जसले आफ्नो स्टन्ट आफै गर्छन्। त्यो मध्ये पनि नम्बर 1 मा रहेका छन् अक्षय कुमार, जसको यो उमेरसम्म आइपुग्दा पनि फिटनेसको चर्चा उत्तिकै छ बजारमा। पछिल्लो समय टाइगर श्रफ र विद्युत जामवाल खतरनाक एक्सन गर्ने हिरोहरू हुन्। उनीहरू आफ्नो स्टन्ट पनि आफै गर्छन्, तर पनि उनीहरूलाई एक्सन किङको ट्याग भने मिलेको छैन। तर यता नेपाली फिल्म इन्डस्ट्रीमा हेर्ने हो भने गएको वर्ष बाह्रगाउँबाट डेब्यू गरेको समीर भट्टलाई यता अर्को चलचित्र रिलिज हुन पाउँदा नपाउँदै एक्सन किङको ट्याग दिएको छ। अब यहाँबाट के बुझिन्छ भने एक्सन किङको ट्याग कति हल्का रहेछ त। एउटा चलचित्र खेल्ने बित्तिकै एक्सन किङको ट्याग पाइने रहेछ। एक्सन किङ बन्न त्यति सजिलो रहेछ। यस्तै कुराहरू देखिन्छ, जुन कुरा नेपाली दर्शकहरूलाई पचेन। यति बेला यस कुरालाई लिएर निखिल उप्रेतीका फ्यानहरू भड्किरहेका छन्। अब एउटा फिल्म खेलेकै आधारमा एक्सन किङको ट्याग दिने हो भने उता अर्कोतिर सुशील श्रेष्ठ पनि छन्, जसले आउटल जस्तो एक्सन मुभीमा आफ्नो दमदार एक्सन देखाइसकेका छन्। सुशील श्रेष्ठ पनि समीर भट्टभन्दा कुनै पनि कुरामा कमी छैनन्, जसको लुक्सदेखि लिएर बडीसम्म हेर्ने हो भने उनको पनि सिक्स प्याक छ अनि उनको पनि एक्सन दमदार छ। हामीले बाह्रगाउँमा पनि समीर भट्टको त्यस्तो खतरनाक एक्सन भने देख्न पाएका छैनौँ, जसले जमिनमा बसेर हातखुट्टा चलाउने काम त जुनसुकै हिरोहरूले पनि गर्छन्। एक्सनको किङ भनेको त्यसलाई भन्नुपर्छ जसले आकाशमा उड्नेदेखि जमिनमा गुड्नेसम्म गर्न सक्छ अनि उसले खतरनाक स्टन्टहरू आफै गर्न सक्छ, त्यसलाई मात्र एक्सनको किङ मान्न सकिन्छ। अब एक्सनकै कुरा गर्ने हो भने त बलिउडमा हर कोहीले एक्सन गर्छन् अनि नेपाली फिल्म इन्डस्ट्रीमा पनि हर कोहीले एक्सन गरेका छन्। तर एक्सन किङको उपाधि उसैलाई सुहाउँछ जसले साधारण व्यक्तिले भन्दा फरक गर्न सक्छ। एउटा साधारण व्यक्तिले त उसको एक्सन हेरेर मात्रै बस्छ। अब नेपाली फिल्म इन्डस्ट्रीमा पनि कति एक्सन गर्ने हिरोहरू आएर गए, तर अहिलेसम्म निखिल उप्रेतीको जस्तो एक्सन कसैले पनि गर्न सकेको छैन र निखिल उप्रेती जस्तो एक्सन गर्न सक्ने हिरो कुनै पनि आएको छैन। अब कतिले भन्नलाई त भन्छन् निखिल उप्रेतीको एक्सन हावा हुन्छ भनेर। यदि निखिल उप्रेतीको एक्सन हावा नै हुन्थ्यो भने अनि निखिल उप्रेतीको जस्तो एक्सन गर्नु इजी नै हुन्थ्यो भने अरू हिरोहरूले निखिल उप्रेतीको जस्तो एक्सन किन गरेनन् त? सक्नु पनि पर्यो होला नि त। भलै समीर भट्टले गर्लान्, तर समीर भट्टको हामीले देख्न पाएका छैनौँ। यता एक्सन किङको ट्याग दिएर नर्मल लात्तीले हानेको एउटा सिन देखाइएको छ। अब के त्यसलाई हामीले खतरनाक एक्सन मानिदिनु पर्ने हो त? यो कुरा नेपाली दर्शकहरूलाई यति बेला पक्कै पनि मन परेको छैन। सन्तोष सेन नेपाली फिल्म इन्डस्ट्रीको एउटा त्यस्तो डिरेक्टर हुन् जसलाई नेपाली दर्शकहरूले अनि केही इन्डियन दर्शकहरूले समेत नेपालको एसएस राजामौली भनेको सुनेको छु। अब त्यतिका ठुलो जिम्मेवारी र विश्वास बोकेका डिरेक्टर सन्तोष सेन यति बेला यस्तो कुरामा मुछिएका छन् र मलाई पनि लाग्छ सन्तोष सेनले यो काम भने पक्कै पनि गतिलो गरेका होइनन्। जब बलिदान जस्तो हाइप बोकेको मुभी रिलिजको तयारीमा आउँदै गर्दाखेरि यस्तो कुरामा मुछिरहँदाखेरि न त सन्तोष सेनलाई फाइदा हुन्छ न त समीर भट्टलाई नै। यो कुराले यति बेला समीर भट्टको क्रेजमा समेत दखल परेको छ। फेरि नेपाली दर्शकहरूले बलिदानको लागि जस्तो किसिमको एक्सपेक्टेसन राखेर बसेका थिए, टिजर पनि त्यो लेभलको आएन, जसले गर्दा पनि दर्शकहरू यति बेला भड्किएका छन् र सन्तोष सेनलाई यस्तोसम्म भन्न भ्याइसकेका छन्, सन्तोष सेनको गफै मात्र हो, उनले बोल्ने मात्र गर्छन्, कहिले यस्तो कहिले उस्तो, भयङ्कर अनि खतरनाक छ भन्दै थिए, तर टिजरमा केही पनि देखिएन। उही हात्ती आयो हात्ती आयो फुस्स, टिजरमा केही पनि देखिएन, यस्तोसम्म भन्न भ्याइरहेका थिए। यस्ता कमेन्टहरू अहिले छताछुल्ल पढ्न पाइन्छ। अब हेरौँ बलिदान रिलिज भइसकेपछि थाहा हुनेछ सन्तोष सेन साँच्चै बोल्ने मात्र गर्छन् कि काम पनि दमदार निकाल्ने गर्छन् त। बलिदान चलचित्र उनको लागि एकदमै चुनौतीपूर्ण छ। यदि बलिदान चलचित्र पनि दमदार निकाल्न सकेनन् भने सन्तोष सेनको कुरालाई कसैले पनि विश्वास गर्नै छाडिदिन्छन्। अब बलिदान हेरिसकेपछि थाहा हुनेछ सन्तोष सेन साँच्चै नेपालको एसएस राजामौली हो कि बलिउडको आदि पुरुष बनाउने ओम राउत। त्यो त अब बलिदान हेरेपछि छर्लङ्ग हुनेछ। उता एसएस राजामौलीले 5-6 वर्षको समय लगाएर आफ्नो ड्रिम प्रोजेक्ट बाहुबली बनाएर इन्डियन सिनेमाको हिस्ट्री नै चेन्ज गरिदिए। अब सन्तोष सेनको पनि यो एउटा ड्रिम प्रोजेक्ट हो। अब उनले पनि के नेपाली फिल्म इन्डस्ट्रीको हिस्ट्री चेन्ज गर्लान् त? सायद सन्तोष सेनले यो कुरालाई यति गहिरिएर पनि सोचेका छैनन् होला जति नेपाली दर्शकहरूले सोचेका छन्। त्यही भएर म भन्दैछु, अब सन्तोष सेन नेपाली फिल्म इन्डस्ट्रीको एसएस राजामौली बन्छन् कि बलिउडको ओम राउत, त्यो त बलिदान रिलिज भइसकेपछि छर्लङ्ग हुनेछ। उता समीर भट्टको बाह्र गाउँबाट यस्तो राम्रो इमेज बनेको थियो, यति बेला एक्सन किङको ट्याग दिइसकेपछि भने समीर भट्टलाई समेत गाली गर्न थालेका छन् दर्शकहरूले। कोही कोही दर्शकहरूले त समीर भट्टलाई यस्तोसम्म भनेका छन्, हिजोको अन्डा आजको चल्ला, दुईटा फिल्म खेल्न पाएको छैन, एक्सन किङको ट्याग चाहिने, यस्तोसम्म आक्रोश देखाइरहेका छन् दर्शकहरूले। कहीँ यस्तो कुराले लिएर बलिदान मुभीलाई असर नगरोस्। उता निखिल उप्रेतीले यत्रो समयदेखि नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्दै आइरहेका छन्, तर उनले पनि अहिलेसम्म म एक्सन किङ हुँ भनेको सुनेको छैन र उनको कुनै पनि फिल्ममा एक्सन किङको ट्याग निखिल उप्रेतीलाई दिएको देखिएको छैन। अहिले आएको नयाँ हिरोहरूलाई ट्याग लिन कति हतार भएको हो, कसैलाई मेगा स्टारको अनि कसैलाई एक्सन किङको। यता यस्तो कुराको विवाद भइरहँदाखेरि यस्ता कुराहरूको वास्ता र खोजी नै नगरिकन निखिल उप्रेती यति बेला आफ्नै ब्यानरबाट बनाउन लागेको नयाँ चलचित्र आचार्यको सुटिङमा इन्डियातिर छिरेका छन्। हामीले जानकारी पाए अनुसार अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा कहीँ कतै पनि नदेखिएको एक्सन हुनेछ, एकदमै खतरनाक एक्सनहरू, जुन चलचित्रलाई निखिल उप्रेतीले हलिउडमा पनि देखाउन सकियोस् भनिरहेका छन्। अब कस्तो बन्ला त आचार्य मुभी, यो हेर्नको लागि यति बेला म एकदमै धेरै एक्साइटेड छु। निखिल उप्रेतीले रिलिज डेट त घोषणा गरेका छैनन्, तर मुभीको सुटिङको काम भने सुरु भइसकेको छ। आशा गरौँ अब हामीले यस चलचित्रलाई चाँडै नै हेर्न पाउनेछौँ। उता अर्कोतिर रेखा थापाले पनि नयाँ चलचित्र 36को आँकडाको घोषणा गरेकी छिन्, जसको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै यस चलचित्रको घोषणा भएको हो। जुन पोस्टरमा रेखा थापा पुलिसको भूमिकामा देखिएकी छिन् भने पूजा शर्मालाई उनले हतकडी लगाएकी छिन्। अब कस्तो होला अनि कस्तो बन्ला त 36को आँकडा, जे होस् फर्स्ट लुक पोस्टर गजबको छ। यता फेरि अर्कोतिर चलचित्र कोसे ढुङ्गाको ट्रेलर सार्वजनिक भएको छ, जुन मुभीमा हामीले आर्यन सिग्देल, सुरक्षा पन्त, प्रवीण खतिवडा, रिचा शर्मा र नीति शाह जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् सरोज पौडेल। उनले यसअघि पूर्णबहादुरको सारङ्गी जस्तो ब्लकबस्टर मुभी डिरेक्सन गरिसकेका छन् र कोसे ढुङ्गाको ट्रेलर पनि एकदमै दमदार अनि मन छुने आएको छ र यस मुभीको एउटा गीत पनि यति बेला एकदमै धेरै हिट छ, तर मेकर्सहरूले प्रमोसन भने गरिरहेको देखिँदैन। अब मुभी कस्तो होला त, यही भाद्र 12 गतेबाट रिलिज हुँदैछ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो फिल्मी न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी यस्तै नेपाली फिल्म सम्बन्धी ताजा ताजा खबरहरू लिएर आइरहनेछौँ।